सो गाइज, भिडियो सुरु हुनुभन्दा अगाडि मेरो थोरै रिक्वेस्ट तपाईँहरू माझमा। आज मैले गरेको भिडियोहरू अब कति राम्रो आएको छ, कति अब नराम्रो आएको छ। सो भिडियो धेरै डिस्टर्ब आएको रहेछ, भिडियोमा कति आवाजहरू बिचमा काटिएको छ, आवाजहरू कति काटिएको रहेछ सुनिएको छैन। सो अब आवाजहरू त्यसरी काटिएको रहेछ, मलाई अब त्यति बेला अब थाहा भएन नि त। अब भिडियो बनाउँदै आफ्नो काममा पनि फोकस गरिरहेको थिएँ, काममा पनि थियो, कामले गर्दा पनि म काममा अगाडि बढिरहेको थिएँ। त्यो भएर भिडियो अब धेरै डिस्टर्ब आएको रहेछ। आजको चाहिँ आवाजहरू कति सुनिएको छैन। सो तपाईँहरूसँग म क्षमा माग्दछु यसको लागि। तपाईँहरूले अब कुनै पनि मेरो भिडियोहरू आज यति दुःख अब भिडियो एडिट गर्न लाग्यो, भिडियो एडिट गर्दाखेरि अब सबै अब बिग्रेको रहेछ भिडियोहरू। अब के गर्नु, अब दिनभरिको दुःख छ होइन, अब दुःख गरेर अब बनाइएको छ। सो अब के गर्नु, अब भिडियो नलाउँदा पनि फेरि अलिक नमिठो, दिनभरि दुःख गरेर त्यत्रो दुःख गरेर बनाइन्छ। सो त्यो पनि अब राम्रो भइदिएन छ। सो एकदमै दुःखी छु, तपाईँहरूसँग पनि म क्षमा माग्दछु है। आजको भिडियो धेरै डिस्टर्ब छ, अब जसो तसो तपाईँहरूले अब अन्तिम समय हेरेर साथ दिनु होला है त। अब ल, तपाईँहरूको लागि यो भिडियो स्टार्ट भएको छ। सो
हेलो हे सो सम्पूर्णमा नमस्कार, सेवा सेमुना फेपुला जुजुलपा जय मसी। तपाईँलाई स्वागत छ आजको मेरो भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै, आराम कुशल सन्चै सुबिस्तै छु म पनि। अनि आजको भ्लगमा चाहिँ तपाईँहरूलाई के छ भने अब बिचमा अलिकति कामहरू निस्केला भरे अहिलेको कामबाट तपाईँलाई जोड्नु छु। अहिले चाहिँ मैले अलिकति यो फोहोर छ बाहिर, वालमा अलिकति धेरै धेरै झारहरू पलाएकोले त्यो झारलाई चाहिँ फाड्नुपर्ने छ। सो मैले चाहिँ आज त्यो झारहरू चाहिँ बाहिर छ, बाहिर अलिकति घाम भएकोले म चाहिँ अलिकति शीतलमा आएर तपाईँहरूलाई भिडियोमा जोडिरहेको छु। त्यो यो भयो ब्याग, यसमा चाहिँ अब चाबीहरू बोकेको छु मैले चाहिँ। अब यहाँ चाबी पनि यसो हातमा बोक्दा भएर हराउँछ कि भनेर चाबी चाहिँ झोलामै बोकेको छु। सो त्यही हो है। अब म चाहिँ बाहिर जानेछु, बाहिरको फोहोरहरू तपाईँलाई देखाउनेछु, त्यो झाडीहरू। सो त्यही हो, आजको काम चाहिँ मेरो यहाँबाट स्टार्ट हुनेछ। मेरो काम आजको दिनको काम चाहिँ मेरो स्टार्ट चाहिँ यहाँबाट हुनेछ। सो खाना चाहिँ खाइएको छैन आज चाहिँ। त्यही हो, यो यतिर यो फोहोर छ, यो झाडी न यसलाई चाहिँ पुरा साफ गर्नुपर्ने छ। यसलाई चाहिँ भरे क्लिन बनाउने छु अनि त्यसलाई पनि क्लिन बनाउने छु। मेरो ए ल मेरो सब्सक्राइबर भाइले परबाट उयो गरिरहेको छ। सो बिग फ्यान भनिराख्नु भएको छ भाइले, मेरो सब्सक्राइबर भाइ हो उहाँ चाहिँ। सो त्यही हो, अब यसलाई चाहिँ क्लिन बनाउने छु म। यही छ क्लिन। अनि यो भयो मेरो आजको हतियार, यो भयो। यसलाई चाहिँ अब फाड्नु अलिक अप्ठ्यारो भएर यसलाई चाहिँ बेड लगाइदिएको छु मैले आफैले, यो चाहिँ आफैले बनाएको यो चाहिँ। अनि यो भयो, यो चाहिँ मैले उता घरबाट लिएर आएको यो चाहिँ। यो अब फाड्नुलाई सजिलो हुन्छ नि त्यस्तोहरू। अनि त्यो अब यताबाट फाड्नु सजिलो भए पछाडि यो सजिलो हुन्छ। त्यो भएको कारणले सबै यसले र यसलाई चाहिँ फाड्नुपर्ने छ। तपाईँहरू मसँग भिडियोमा जोडेर रहनु होला। अब यसलाई चाहिँ यो यस्तो यस्तो फोहोर छ अहिले चाहिँ, यसलाई चाहिँ पुरा सफा क्लिन पुरा गर्नुपर्ने छ है। सो त्यही हो, अब यो भिडियोमा तपाईँहरूलाई म अझ खाना खाइएको छैन। सो यसलाई काम गरिसकेपछि चाहिँ खाना खाउँ भन्ने सोचले चाहिँ काम गरे हो, भिडियो बनाएको। सो अहिलेलाई चाहिँ तपाईँहरूलाई म काम गरिसके पछाडि भिडियोमा जोड्ने छु। अहिलेलाई चाहिँ सो गाइस मलाई चाहिँ एकदमै तिर्खा लाग्यो, म चाहिँ पानी खानु जानु पऱ्यो। पानी नलिआएको थिएँ, तिर्खा बहुतै लाग्यो। यस्तो चाम्रो झार छ नि, यस्तो चाम्रो झार छ, यस्तो चाम्रो झार छ कि साले काट्दा पनि काट्नै उफ्रिन्छ, त्यत्रो धार लाएर निस्केको म। साले यस्तो चाम्रो, फेरि काँडा छ क्या त्यो सबै, त्योमा काँडै काँडा छ, त्यो भएर गाह्रो हुन्छ। धारै हो। पुरा झार छ क्या, बट्टा भए त बट्टामा लिएर जानुपर्छ। ए चाबी मुतै छुटेको छ क्या, त्यो भएर अप्ठ्यारो भयो। आज त यसको त म जरा खन्ने। ओहो के हो यसैले खन्ने र त्यो। अब यसले चाहिँ ए के साह्रो गर्नु, यसले चाहिँ त्यसको जरै उखाल्ने हो गाइस। आज चाहिँ जरा उखालेपछि त्यसको राम नाम सत्य हुँदैन त त्यसका होइन। साले कति दुःख दिएको त, भर्खर फाडेको भर्खरै फेरि उम्रिनु पर्ने त्यसलाई। सो त्यो अब अघिको झ्यारहरू यतिको हुँदैछ फाँडे पछाडि। अब यसलाई चाहिँ फेरि यो खन्नेले नखनी भएन, यसको जरा निकाल्नुपर्ने छ, यो सानो सानो जराहरू, त्यसको जरा निकाल्छु। सो तपाईँहरूलाई फेरि पनि म यसलाई खनिसके पछाडि, तपाईँहरू जरा उखालिसके पछाडि तपाईँहरूलाई म भिडियोमा जोड्ने छु। अहिलेलाई चाहिँ सो गाइज अब चाहिँ यताको चाहिँ सक्यो, यताको चाहिँ फाइनली यताको चाहिँ सिद्धियो। सो त्यो हो, यताको चाहिँ अब यताको चाहिँ खनेर पनि सक्यो, उसको जरा निकालेर जरा यता यता थुपारिदिएको छु। यो जरालाई चाहिँ अब यसलाई चाहिँ डढाइदिने सालेलाई। अब यसलाई सुकाएर यसले आगो ताप्ने हो, मजाले मस्त आगो ताप्ने हो यसले चाहिँ। अब साले यस्तो दुःख दिन्छ नि। अब यताको चाहिँ सो फाइनल सिद्धियो। अब यताको बाँकी छ, अझै यहाँ परको बाँकी छ। यिनीहरूलाई अलिअलि छ, यिनीहरूलाई पनि त्यही हो, जरा पुरै निकालिदिने यसलाई पनि। गाइज हातमा चाहिँ ठेउला चाहिँ यस्तो उठिसकेको छ है, गाह्रो छ त हौ, गाह्रो छ, के गर्नु हौ गाइज। अब काममा अब काम अब सधैँ यही काम त होइन, अब कहिलेकाहीँ यस्तो काम पनि पर्छ। सो त्यही हो, काम गर्दै गर्दा बिचमा यस्तो कामहरू पनि अब आइपर्छ नि त कति कुरो त होइन। सो त्यही हो, अब यो काम थियो आज अब पनि काम छ, थुप्रो छ काम छ। अब तपाईँहरूलाई स्टार्टिङबाट चाहिँ यही लिएको हो, स्टार्टिङमा चाहिँ यही काम छ मेरो चाहिँ। आजको काम चाहिँ स्टार्टिङ, आजको शनिबार हो, आज छुट्टी। हुन त आज म क्रिस्चियन हो, सङ्गति जानुपर्ने थियो। सो अलिकति काम भएकोले स्कुलमा पनि काम भइरहेकोले गर्दा जानु पाइनँ। सो त्यही हो गाइज, अब काम यस्तै हो, कामहरू अब अलिअलि कहिलेकाहीँ यस्तो पनि पर्छ, कहिले कस्तो कहिले कस्तो, काम त्यही हो, एकनासको छैन काम। त्यही हो गाइज है। अहिलेलाई अब पल्लोपट्टि गर्नेछु, त्यस पछाडि तपाईँलाई भिडियोमा जोड्नेछु अहिलेलाई। सो गाइज अब चाहिँ फाइनली सिद्धियो, त्यही हो। अब ए भन्नाले सक्यो, अब यो गरेर चाहिँ सक्यो, यही हो। चिल्लो भयो अहिले चाहिँ, अब क्लिन भयो, अघिको भन्दा धेरै क्लिन भयो, यस्तो भयो, अघिको भन्दा धेरै राम्रो भयो। सो त्यही हो। अब म चाहिँ खाना खाएको छैन नि त, सो त्यही हो। अब खाना खाएको छैन, भित्र गएर अब यसो के छ, श्रीमती पनि आज घरमा हुनुहुन्न, त्यो भएर आज अब घरपति एक्लै परियो, खाना पकाएको छैन, खाना अब गएर पकाउने बेला छ। गाइज अब त्यही हो, अब अहिलेलाई चाहिँ फिनिस्ड हो। ओहो मोबाइल त भुइँतिर खसेर झन्डै फुट्यो यार। त्यो अब हल्का गएर खाना पकाएर हाम्स हान्नुपर्ने छ, हेप्स हान्नुपर्ने छ है। भोक लाग्यो गाइज, भोक लाग्यो, भोक लाग्यो। 11 बजे छ, हिजो बेलुका खाएदेखि एकैचोटि आज 11 बजी। त्यो फेरि यसो अलिक बल काम गर्दा त अलिक गाह्रो हुने रहेछ। गाइज मेरो करेसा बारी यस्तै छ हौ, यो करेसा बारी कति देखाएको यसले, यो उसको ठुटे करेसा बारी भन्ने हुन्छ होला। त्यो गरेकोले गर्दा चाहिँ देखाएको अलिकति उम्रेको छ र त्यही हो है। अब चाबी खोल्ने हो, चाबी। सो गाइज अब अलिक असहज भएकोले म तपाईँहरूको बिचमा क्यामेरा चाहिँ अहिले मार्नेछु। सो तपाईँलाई बिचमा जोड्नेछु अहिलेलाई चाहिँ। सो गाइज अब चाहिँ मैले यहाँ खाना चाहिँ पाकिसक्यो मेरो चाहिँ सब्जी अब पकाउनु लागेको, टमाटर प्याज खोर्सानी लसुन, यो भयो सब्जी। आज यो चेक गरौँ न त भनेर यो भयो बन्दा, यो भयो काउली, उसको पत्ता। म चाहिँ अलिकति जहिले पनि सधैँ पनि म चाहिँ खाना सब्जी चाहिँ अलिकति डिफ्रेन्ट, सब्जी चाहिँ अलिकति फाल्टो तरिकाको पकाउँछु क्या। त्यो भएर श्रीमतीले मेरो सब्जी नै मन पराइदिँदैन कहिले पनि। अब त्यो अब आज पनि यस्तो खालको बनाउनु लागेको छु। त्यो अब प्याज भयो यहाँ लजा, यसका बाद लजा। त्यो गाइज अब श्रीमती नभएपछि त खाना पकाएर खानु पनि अल्छी लाग्दै थियो, सधैँ त श्रीमतीले पकाएर दिने, त्यो भएर होला। अब के गर्नु, भोक लागेपछि नखाइ पनि भएन होइन। त्यो हो, अब छोरा मान्छे अलिकति अब सधैँ श्रीमतीले बनाइदिने बानी भएपछि अब अलिकति हुन्छ नि अल्छीपना, यो भयो खोर्सानी, यो पनि यहीँ ल्याइदिन्छु मैले। अब पिस्नु अल्छी लाग्यो नि त होइन, पिस्नु अल्छी लागेपछि यसो पिरो खानु मन लाग्यो भने त भरे खतम हुन्छ नि त। त्यही हो। यो भयो लसुन, यो लसुन पनि गयो। यसलाई चाहिँ रैँ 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 पार्ने एकैछिनलाई। म चाहिँ सब्जी चाहिँ यही तरिकाले जहिले अब धेरै फ्यात्तै पाकिगएको मन पर्दैन सब्जीहरू, हल्का अलिक हाफ बोइल, मतलब यो सागहरू भयो यस्तो चिजहरू चाहिँ हल्का हल्का हाफ बोइल खाने बानी भएर होला। यो उयोहरू चाहिँ सागहरू जति पनि छ। यो भयो कोपी, यसलाई चाहिँ अलग्गै फाल्टो निकालिहाल्ने सुरुमा। ल ल कहाँ गयो एउटा, ल फेरि बादमा जान्छ यो चाहिँ। अब यो चाहिँ अहिले नै गइहाल्छ। ल यो भयो नुन है, अब गयो नुन। ओहो त्यस्तै हो। म चाहिँ फेरि सब्जीमा चाहिँ अजिना चाहिँ एक नम्बर चाहिन्छ जेमा पनि। म चाहिँ अजिना चाहिँ प्रायः खाइ नै रहन्छु। त्यस्तै हो। म तपाईँहरूलाई सब्जी बनाइसके पछाडि अब जुन मेरो जुन काम हुन्छ त्यसमा तपाईँहरूलाई जोड्ने छु। तपाईँलाई अहिलेलाई चाहिँ सो फाइनली गाइज अब चाहिँ खाना पाक्यो, खाना यही भयो, यो भयो खाना है। यो सब्जी मेरो यत्तिको भयो, खाना भयो। श्रीमती पनि हुनुहुन्न होइन। सो अब म चाहिँ खाना खानेछु। अब त्यही हो, आजको खाना चाहिँ यस्तै छ। दिनको खाना चाहिँ ओटेरिको यो कुकरको खुट्टा पनि लाग्दैन त। खानु मन त थियो मासु, के गर्नु अब मासु खानलाई पैसा छैन गाइज हो। त्यही हो, अब खाना खाए पछाडि तपाईँलाई भिडियोमा जोड्नेछु। अहिले चाहिँ सो गाइज फाइनली अब चाहिँ मैले खानाहरू खाइसकेर अब फेरि थोरै काम छ, त्यो काममा अब निस्के पछाडि अब खानाहरू खाइसकेँ। सो त्यही हो, खाना एकदम टेस्टी थियो, सब्जी मिठो थियो। मलाई चाहिँ मैले बनाएको सब्जी मलाई आफै मिठो भयो। सो त्यही हो, अरूले खायो भने चाहिँ त्यही हो, मुख बिगार्ने, यस्तो बनायो त्यस्तो बनायो नमिठो भयो भन्नुहुन्छ तपाईँले नै। मैले बनाएको सब्जी म आफूलाई मिठो हुन्छ, अरू कसैलाई पनि मिठो हुँदैन सायद। सो त्यही हो, अब अलिकति काम छ, त्यो काममा निस्किसके पछाडि अब तपाईँहरूलाई म काम सके पछाडि मात्रै भिडियोमा जोड्नेछु। अहिलेलाई
सो गाइज अब म चाहिँ अघि चाहिँ अलिकति काम थियो, त्यो काम गर्दा गर्दै अलिकति टाइम पनि थिएन, त्यो भएर अलिकति आतुरमै निस्किहालेँ। त्यही हो, अलिकति लुगाहरू त्यही हो, अब अलिकति बजार जानुपर्ने थियो। सो त्यही हो, अब बजार यहाँबाट निस्किसकेपछि त्यहाँ अलिकति बजारमा थोरै ह्याप्पको चामलहरू लिनुपर्ने छ, त्यसो पेटको लागि यसो पेट्रोल ल्याउनु जानुपर्ने छ। त्यही हो, भनौँ अब खानालाई चामल ल्याउनु जानुपर्छ। सो त्यही हो, अब अलिकति भिडियो अघि सो अलिक धेरै नै स्किप भयो आजको भिडियो। त्यही हो, अलिकति टाइम पनि भएन, त्यो कामले गर्दा अलिकति काममा पनि बिजी भइयो। सो त्यही हो, अनि अब त्यो काम गर्दै गर्दा फेरि यता निस्किहाल्नु पर्ने हो, टाइम पनि थोरै छ। अब धेरै रात परिजान्छ नि त फेरि, त्यो अब आधा दिन भइसक्यो, अब आधा दिन त अब सिद्धि नै सक्यो त्यत्तिकैमा। सो त्यही हो, अब यहाँबाट एकचोटि बजार पुगे पछाडि तपाईँलाई म भिडियोमा जोड्नेछु। सो अब अहिले चाहिँ म यहाँ एक्लै छु, श्रीमती चाहिँ पर बाटोमा मलाई पर्खिराख्नु भएको छ। त्यहाँ गाडी गइजान्छ कि रोक्दै गर्नुहोस् है भने, अब टाइम छैन नि त, त्यो भएर छिटै फर्किनु पर्छ। त्यो भएर गाडी रोक्दै गर्नु, म आइहाल्छु भनेर फोन गरेर भनेर चाहिँ श्रीमतीलाई होइन, म चाहिँ पत्तिँदै लागिरहेको छु। यहाँ छेउ पनि मेरो भित्ता पनि मेरो भन्दै कुदिरहेको छु। त्यो सो तपाईँहरूलाई म यहाँबाट बजार पुगेपछि भिडियोमा जोड्नेछु। सो अहिलेलाई चाहिँ
सो गाइस फाइनली म चाहिँ श्रीमतीसँग भेट भएर पनि त्यो गाडीमा चढिसकेको छ अटोमा। अब बुढी चाहिँ यो ल्याङल्याङ गरिरहेको छ, म चाहिँ लुगा पाइनँ, लुगा ल्याइमाग्नु भएको थियो, मैले बिर्सेर सट्टै हिँडिहालेँ। अब त्यही हो, अब लुगा यति पनि राम्रै छ, अब कुन चाहिँ तरुण तन्देरीलाई देखाउनु परेको छैन होइन। त्यही हो, अब अहिले अब हामी त्यसो भेट भइसकेपछि अब अलिकति काम छ, त्यो बजारमा जानु खाना फर्किहाल्ने त्यो। अहिले अब बजारमा तपाईँलाई जोड्नेछु। अहिलेलाई चाहिँ फाइनली गाइस हामी चाहिँ बजार आइसक्यो। बजार आएर श्रीमतीलाई चाहिँ चाहिँ यो किन्ने भनिरहनु भएको थियो, के हो यो? हजुर फुली, यो फुली के किन्ने भनिरहनु भएको थियो। सो त्यही हो, आज यो फुली या यो सबै आइरहेछ। त्यो ठाउँ यही हो, बुद्ध चोक साइडमा। अब जस्तो सस्तोमा पाइन्छ नि त यहाँ चाहिँ हो। चामल पनि किन्नुपर्ने छ, बजारहरू हिँड्छु। सो अब तपाईँहरूलाई
पानी छैन लाउने।
यो एकचोटि चेक गर्नु त
लाउने लाउन पानी छ नि त।
कति how much?
थाहा छैन, हिसाब
अलिक माथि होला त्यो।
अँ।
त्यस्तै कस्तो हो त्यो अब यस्तै किन्ने भनेर आएको छु।
ऐना छैन।
अहिलेलाई चाहिँ अहिले म चाहिँ चटपटे खान आएको छु। अङ्कलको दुःख चाहिँ धेरै छ, सङ्घर्ष धेरै छ। त्यस्तै हो, अङ्कलले निकै मिठो चटपटे बनाउनुहुन्छ। त्यो अङ्कललाई अङ्कलको कामलाई चाहिँ म रेस्पेक्ट यो पनि सम्मान गर्छु। त्यो भए पनि काम गर्नुभएको छ बोकेर काँधमा दिनभरि। यो अब मान्छेलाई अब जन्मेर आएपछि त्यही हो, दुःख भनेको यस्तै हो। अङ्कलले चाहिँ चटपटे बनाइराख्नु भएको छ। म चाहिँ अङ्कलसँग चटपटे खान्छु। परबाट पछाउँदै पछाउँदै आएको, निकै परबाट अङ्कललाई बोलाउँदा बोलाउँदै यता आइहाल्छु। त्यही हो, अब अङ्कललाई चाहिँ एकदम धेरै मनैबाट रेस्पेक्ट, मेरो मनबाट चाहिँ अङ्कललाई धेरै धेरै सम्मान मेरो हृदयबाट। त्यही हो, तपाईँहरूलाई अब अलिक गिलो चाहिँ लगाइदिनुहोस् न है, अलिक गिलो चाहिँ लगाइदिनु। उहाँ अङ्कल चाहिँ हेटौँडा बजारमा काँधमै बोकेर, आफ्नो काँधमै बोकेर काम गर्नुहुन्छ। अङ्कललाई एक लाइक चाहिँ सबैले जति पनि हुनुहुन्छ देश विदेशमा हुनुहुन्छ सबैले है। अहिलेलाई चाहिँ चटपटे चाहिँ एकदमै मिठो, एकदमै राम्रो, चटपटे धेरै मिठो थियो। सो त्यही हो, चटपटे पनि थिचिरहेको थियो। चटपटे धेरै मिठो थियो, अङ्कलले बनाउनु भएको निकै राम्रो। पिरो लगाइमागेको थियो, सो पिरो धेरै नै भयो, अलिक गाह्रो हो पिरो भएर। सो त्यो हो तपाईँहरूलाई है। पिरो अहिले भिडियोमा जोड्छु। दुःखले जस्तो परिश्रमले अब तर आमा जस्तो बुढी हुनुहुन्छ, आमाले दुःख गर्नुभएको छ, आमालाई राख्नु भएको छ, बदाम राख्नु भएको छ। त्यो आमाले यत्तिको उमेर हुँदा पनि आमाले चाहिँ आफ्नो कामलाई छोड्नु भएको छैन, आफ्नो मेहनतलाई, आफूमा भएको सिपले आमाले गर्नुभएको छ। आमालाई हृदयबाट धन्यवाद अनि रेस्पेक्ट है। आमालाई आमा छ, आमा हुनुहुन्छ एकदम बुढी। त्यस्तै हो। अब अहिलेको केटाहरू जति पनि यता होइन, 15-16को उमेरको केटाहरू चाहिँ लखर लखर बाटोमा बिग्रिएको छ। अब सबै होइन, अब कति बिग्रिने मान्छेहरू बिग्रिएछ है। तर यतिको उमेर हुँदा पनि आमाले चाहिँ आफ्नो दिगो चाहिँ कहिल्यै छोड्नु भएन। इमान्दारी त सफलता, अनि इमान्दारिता सफलता त्यही हो, इमान्दारिता जगाएपछि सफलता त्यसै नै आउँछ। सो त्यही हो है। त्यो भाइ अब तपाईँहरूलाई अब हामी घर फर्किने अब त्यही हो। आमा त्यति उमेरको हुँदा पनि आमाले आफ्नो काम छोड्नु भएको छैन। प्रोफेसन आफू चाहिँ कस्तो मानिस भए पनि कसरी हुनुपर्छ भन्ने कुरो चाहिँ आमाबाट पनि सिक्न सकिन्छ। सो दुःख नगर्ने कोही पनि हुँदैन। सो दुःख त सबैले गरेको हुन्छ आफ्नो ठाउँमा। तर आमाको शरीरलाई हेर्दै गर्दा होइन, के हो त्यो आमाको शरीरलाई हेर्दै गर्दा, आमालाई हेर्दै गर्दा चाहिँ बेकारमै कुदिराखेको रहेछौँ जस्तो लाग्छ। सो त्यही हो, तपाईँहरूलाई कस्तो लाग्छ सो कमेन्टमा भन्नुहोला। अब तपाईँहरूलाई म यहाँबाट फर्के पछाडि भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ म चाहिँ यहाँ आइरहेको थिएँ, अङ्कललाई दुःख दिइहालेँ, सिलाजित दिइराख्नु भएको रहेछ, ल्याइराख्नु भएको रहेछ। मैले कस्तो हुन्छ अरिजिनल भनेर, अरिजिनल चाहिँ यस्तो हो अङ्कल, एकचोटि तन्काएर देखाइदिनुहोस् न त। वा त्यस्तो है। अब भाँचिँदैन त्यसलाई। ल ल अङ्कल, कहाँबाट आउनुभएको तपाईँ? ल गयो त अनि। ल सिलाजितको अरिजिनल सिलाजित चाहिँ यसरी थाहा पाइने रहेछ। ल अङ्कल, अब धेरै अब नलिउँ अहिलेलाई, अब अहिलेलाई 100 रुपियाँ जति लगाइदिनुहोस् न त है। त्यो अब यो खाएर चाहिँ अब फुर्तिलो हुन्छ अरे, कमजोरी भए फुर्ती भइहाल्छ कि यस्तो उडेर आकाश हुन्छ कि भए। तपाईँहरू खानु खानु अरे यो भयो शिलाजित। हुम्लाबाट कहाँबाट आएको भन्नुभयो? जुम्लाबाट। यही बेच्न झर्नुभयो? ल 100 रुपियाँ दिनु त।
दिनुभएको छैन?
दिन्न। ल अब शिलाजित चाहिँ भरे यो पानी यसलाई खानु सबै खानु, मकैको दाना मात्रै खानुपर्ने होला। के हो यो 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 चाहिँ यो शिलाजित कसरी बन्ने हो? ढुङ्गाको चोप। यो ढुङ्गाको चोप है। ल यो भयो शिलाजित। यसलाई चाहिँ भरे यो कस्तोमा तपाईँलाई थाहा छ हो? ल यो अब शिलाजित चाहिँ अब खाने भयो गाइस। अब तपाईँहरूलाई म भरे देखाउँछु शिलाजित पानी यसलाई। तपाईँहरूलाई म फेरि अब एकैछिन घरमा भिडियोमा जोइन गर्नेछु। ठ्याक्कै शिलाजित भेटाएँ।
सो फाइनली गाइज अब चाहिँ रुम फाइनली आइसक्यो। रातै पऱ्यो झ्याप्पै। अब अलिकति काम भन्दा भन्दा यहाँ गर्दा त्यहाँ गर्दा यता कुद्दा उता कुद्दा यसो के गर्दा कसो गर्दा झ्याप्पै रातै परेको। सो बजारमा तपाईँहरूलाई मैले बजारको नजारा त्यति मात्रै देखाउनु पाएँ। अरू अब त्यही कामको व्यस्तताले गर्दा तपाईँहरूलाई बजारमा त्यति मात्रै तपाईँहरू माझमा ल्याउन सकेँ, त्योभन्दा बादमा ल्याउन सकिनँ। सो आजको भिडियोहरू त्यस्तै त्यस्तै अब त्यस्तै छ भनौँ अब है। अब अलिकति सङ्घर्षको बाटो पनि तपाईँलाई देखाएँ, सङ्घर्ष भनेर पनि देखाएँ। त्यो जुन आमाले देखाउनु, जुन आमाले गरिराख्नु भएको थियो सङ्घर्ष, जुन बुवाले गरिराख्नु भएको थियो सङ्घर्ष, हुन त सबैको सङ्घर्ष एउटै छ, आफ्नो ठाउँमा छ सङ्घर्ष भनेर आफ्नो ठाउँमा आफ्नो ठाउँमा छ। सो मान्छे भइसकेपछि मान्छे हामी मानिस चाहिँ जन्मेर आइसके पछाडि सङ्घर्षैको लागि आएको हुन्छ। सो त्यही हो। अब मैले देखाउनु खोजेको त त्यो देखाएर कुनै महान हुनु खोजेको होइन तपाईँहरू माझमा। अब हाम्रो पनि घर गृहस्थी त्यस्तै होला कति होइन। सो अब कुनै बेला त्यही हुनु पर्ला। अब हामी पनि बिस्तारै ढल्किँदै उमेर जाने त्यहीँ हो, हामीले पनि त्यही ठाउँमा काम गर्नु पर्ला, त्यसरी काम गर्नु पर्ला, देखिएको छैन। सो हो अब तपाईँहरूलाई त्यही हो। अब आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? सो राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। अनि तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो। जो आज मेरो सब्सक्राइबर भाइहरूले मलाई भेटाउनु भएको थियो, यहीँ गाउँको यहीँ छिमेकी भाइहरू हुनुहुन्थ्यो। दाइ आज के छ, भ्लग छ कि छैन, छ कि छैन भनेर सोधिरहनु भएको थियो। ल भाइ छ, आज भिडियो छ है भनेको थियो भाइहरूले। ल दाइ म फुल्ली सपोर्ट छ दाइलाई, म त्यहाँ फुटबल खेलिरहेको थिएँ भाइहरू, म लिङ्क पठाइदिन्छु भाइहरूलाई भनेर सपोर्ट भाइहरूद्वारा पनि सपोर्ट पाइरहेको छु, तपाईँहरूद्वारा पनि माया पाइरहेको छु। सो तपाईँलाई धेरै धेरै धन्यवाद। त्यही हो, आजको भिडियोमा तपाईँलाई त्यति नै लागेको छु। सो अर्को भिडियोमा हामी भेट्नेछौँ। अहिलेलाई चाहिँ टाटा बाई बाई।